सम्पूर्ण हाम्रो दाताज्यूहरूलाई अनि हाम्रो श्रमदाताबाट सबैजनालाई। अनि यहाँ दाता चाहिँ हुनुहुन्छ, उहाँ दाता चाहिँ मधु थक्लुङ, राणा मगर, माया थक्लुङ सिङजाली, नन्दमाया सम्पूर्ण परिवारको तर्फबाट चाहिँ अस्ति 2082 3/7 गते शनिबार उहाँले दिनुभएको थियो पैसा 50,000 चाहिँ खाना खाजाको लागि दिनुभएको थियो। र उहाँको छोरी अंशु लिम्बू, जुवाई बचन लिम्बू मार्फत चाहिँ 50,000 दिनुभएको थियो होइन। अनि उहाँको फेरि नै भन्छु है, नन्दमायाले थक्लुङ, अनि मधु थक्लुङ, राणा मगर, अनि माया थक्लुङ सिङजाली, उहाँ चाहिँ हङकङबाट, हाल धरानबाट। बज्यूको तिथि परेको थियो त्यस दिन चाहिँ रहेछ होइन। अनि बज्यू चाहिँ विष्णु माया वानेम थक्लुङ लिम्बूज्यूको तिथि परेकोले उहाँको चाहिँ विष्णु माया पितृको नाममा चाहिँ खाजा खानको लागि 50,000 दिनुभएको थियो। असार 7 गते दिनुभएको थियो। अनि पालो आज उहाँहरूको पनि आयो होइन। अनि उहाँहरूकोबाट चाहिँ के भयो भने आजको दाताबाट चाहिँ भेज जति सबै भेजहरू, अब बिस्कुटहरू अनि भेज आइटम चाहिँ उहाँ दाताबाटै भएको छ पैसा। अब के कति पुग्छ, के कति पुरो हुन्छ अब लिएर फेरि पनि हामी लिनु जानु आँटेको हो नि त। अब जङ्गलमा कोकाको अब जङ्गलमा भोक लाग्छ अहिले होइन। अनि त्यही भएर फेरि बिस्कुट लिएर आउनु भन्नुभयो हिँड्नु आँटेको थिएँ। अनि यो बिस्कुटहरू, भेज तरकारीहरू सबै चाहिँ हाम्रो उहाँ दाताहरूबाट हो आज। अनि अर्को दाता हुनुहुन्छ हिजो, अर्को दाता हुन्छ नेपाल मुलुकी हङकङवासी पहिलो सगरमाथा आरोही एन्जला राई र दोस्रो सगरमाथा आरोही राज गुरुङज्यूबाट चाहिँ खाना खाजाको स्पोन्सर गर्नुभएको छ। उहाँहरूले चाहिँ के गर्नुभएको छ आज लोकल कुखुरा 50 केजी, 70 केजी दही, अनि चिउरा, अनि 4 बोरा चामल, अनि 1 कार्टुन तेल उहाँबाट चाहिँ त्यति भएको छ। अरू उपरान्त भेजदेखि लिएर अरू भरे खाजाहरू फेरि बिस्कुट दिनको बिस्कुटको लागि चाहिँ उहाँहरूको अघि दाताहरूको नाम पढिसके, उहाँहरूबाट दुईजना दाताबाट चाहिँ यहाँ मिलेर आज खाना अस्ति 50,000 दिनुभएको थियो।
जम्मा कति आएको?
आज चाहिँ उहाँ दाताहरूले आफै नै किन्नु भएको। नेपाल मुलुकी हङकङवासी पहिलो सगरमाथा आरोही एन्जला राई र दोस्रो सगरमाथा आरोही राज गुरुङज्यूबाट चाहिँ खाना खाजाको स्पोन्सर गर्नुभएको थियो। पैसा चाहिँ मलाई होइन, आसमा बहिनी उहाँको दिदीले नै आज किनमेल गर्नुभयो।
ए हजुर,
त्यही त कुखुरा 50 केजी लोकल कुखुरा भयो, अनि 4 बोरा चामल, 1 कार्टुन तेल, अनि दही 70 केजी लिटर, अनि चिउरा उहाँहरूकोबाट भयो।
बहिनीलाई पैसा
अनि अर्को दाता फेरि नै भन्नुपर्छ कि भाइ, अरू दाताबाट चाहिँ भेज र अब बिस्कुटहरू। अनि उब्रेको चाहिँ के कति हुन्छ हिसाब किताब गरेर त्यो 50,000मा के कति उब्रिन्छ त्यो पैसा फेरि अर्को शनिबार हामी गर्छौँ।
मौजात राखेर अर्को शनिबारको लागि।
हजुर हजुर, त्यसरी नै गरिरहेको छु म चाहिँ। ल उहाँ मेन दाताहरूलाई मुरी मुरी
हुन्छ नाना,
ल, ओके, thank you.
धन्यवाद। उहाँहरू चाहिँ हङकङबाट है दुईजना दाता।
हुन्छ नाना, हजुर।
र तपाईँ भन्नुहोस् न।
हुन्छ, अब यति नै होला सायद होइन, फेरि हामी भरे जोडिन्छौँ। नाना तपाईँ पनि हतार हुनुहुन्छ, धन्यवाद, thank you.
हस् हुन्छ, हस् धन्यवाद बहिनी।
महानुभावहरू, केही श्रमदाताज्यूहरू चाहिँ माथिबाट झरेर आइसक्नु भएको छ। यहाँनिर खाना खाँदै हुनुहुन्छ हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरू हामीले देख्न सक्छौँ। र कतिपय श्रमदाताज्यूहरू चाहिँ माथिल्लो साइड जङ्गलतिरै हुनुहुन्छ भने यहाँनिर चाहिँ हाम्रो किचनमा काम गर्नुहुने हाम्रो दाजुभाइ नानाहरू हुनुहुन्छ।
दिएपछि खानुपर्छ, काम गर्ने छ होइन। के बिरामी हुन्थ्यो भाइ?
ल दर्शक महानुभावहरू, हाम्रो श्रमदाताजीहरू माथिबाट जङ्गलबाट बाहिर आइसक्नु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। खाना खानका लागि चाहिँ लामबद्ध लाइन बसिरहनु भएको छ। ल ओहो, तातो घाम हिँडाइ। ल
नखाने।
ओके ओके, ल ओहो, हाम्रो मामा पनि आइपुग्नु भएको छ। खाना खाँदै हुनुहुन्छ। मामा नमस्कार है। ल है, ल खानुहोस् खानुहोस् खानुहोस्, साह्रो मिठो छ है।
साह्रै मिठो, साह्रै मिठो भान्जी।
ल भनेपछि सब्जी चाहिँ मामाले घरबाट लिएर आउनुहुन्छ के हो?
यो आजदेखि चाहिँ सुरु हो भान्जी।
ए आजदेखि सुरु भयो।
मेरो साथीहरूले बोकेको क्या।
हजुर हजुर, ल एकदमै।
दुईजना। आज निकै काम धेरै गरियो अनि गलियो पनि।
कति जति गरियो मामा आज? कति किलोमिटर जति गरियो?
आज त निकै गरियो होला भान्जी, मैले अनुमान गर्न सकिनँ। निकै लामो नै, निकै लामो।
लामो नै एकदमै। ओहो हुन्छ मामा, खाना खानुहोस् कि। ल यसै गरेर यहाँनिर हाम्रो नानाहरू सबैजना हाम्रो श्रमदादाजीहरू हुनुहुन्छ है। ल यसरी खाना। ल किचनमा काम गर्ने मान्छेलाई एकदमै गाह्रो छ।
पङ्कज
ल हुरुड आउनु भएन नाना?
आउनुभयो अघि पनि आधीले खाएर जानुभयो, अनि चाहिँ एक लट आउनु हुँदैछ।
ओहो ए एकलट आउँदै हुनुहुन्छ होइन?
हजुर, 2-3 लट चाहिँ अघि खाँदै जानुभयो।
ए हजुर।
हजुर, त्यसरी अहिले चाहिँ लास्ट लट चाहिँ हाम्रो मेयर साहबसँगै आउनु हुँदैछ।
भनेपछि नाना आज के के पाकेछ?
आज लोकल सुप बहिनी, लोकलको ऊ त्यहाँदेखि के पो भन्छ आलु जिरा होइन, अनि मुन्टा आलु भेजलाई, अनि त्यति छ बहिनी।
हजुर। त्यति आज चाहिँ अलिकति परिकार कम हो,
हजुर, कम भन्नाले 3 प्रकारको छ, 3 प्रकारको छ।
तीन प्रकारको छ होइन? र हजुर
हजुर, खुर्सानी यसो सलादहरू अलिअलि त्यस्तै छ।
एकदमै
दाताले आज उहाँ दाता नै आउनु भएको थियो बहिनी नै, दहीहरू भयो।
हजुर
आज दुईवटा दाता हुनुभयो।
हजुर हजुर
भेज आइटम चाहिँ अर्कै दाताबाट भयो, मासु चामल, हजुर मासु चामल तेल चाहिँ लोकल कुखुरा चाहिँ आसमा बहिनीबाट भयो।
हजुर। ए मासु आइटम अर्कै डाइटबाट दाताबाट। हजुर। ए हजुर हजुर।
अनि अर्को चाहिँ अस्ति दिनुभएको थियो, अघि नाम वाचन गरेको थिएँ, भेज आइटमबाट खाजा यसो बिस्कुटहरू। अनि दुईजना दाता आज चाहिँ हुनुहुन्छ। अब के कति हिसाब हुन्छ फेरि त्यो गर्नुपर्छ।
एकदमै है।
अब लास्टमा चाहिँ सक्यो। आजदेखि हाम्रो मलाई दाताले दिनुभएको पैसा चाहिँ आज
अब अर्को पालि चाहिँ अर्को अरू हुनुहुन्छ हो?
अरू दाताहरूले पठाइदिनु भयो भने चाहिँ बनाउने, त्यो अलि के छ भने हिसाब किताब उफ्रियो भने अर्को पटक एकपटक पुऱ्याउनु मन छ म चाहिँ फेरि।
फेरि बनाऊ, फेरि एकपल्ट हो।
हजुर हजुर, आज ऊ के कति उफ्रिन्छ त्यो चाहिँ अर्को पटक पुऱ्याउँ कि भन्ने सोच चाहिँ छ।
ल हजुर
हिसाब किताब भएर गर्नुपर्छ।
एकदमै नाना। ल हुन्छ
हजुर, अनि अब दाताहरूले पठाइदिनु भयो भने चाहिँ दाताहरूले दिनुभएको त दिक्कको भनौँ न।
हो सकियो होइन? ल हुन्छ नाना, धन्यवाद तपाईँलाई पनि।
हजुर हजुर, हस् हुन्छ हस्।
र यसै गरेर हो
तर जे भए पनि दाताहरू चाहिँ हुनु, दाताहरूले नभएको भए यसरी खानाहरू होइन खानु पाइँदैन थियो नि त, भोक कति लाग्छ होइन।
हो
अब मेन चाहिँ अब दुईवटा भयो, एउटा कोकाको नि अब 3 पटक पुऱ्याउने, अब पाइप अन्डरग्राउन्ड गरेपछि चाहिँ त्यही सपना पुरा हुन्छ। दादाहरूले पनि त्यतिसम्म सहयोग गरिराख्नुहुन्छ नै होला भन्ने विश्वास छ।
हो एकदमै कोकाको छ होइन जुन चाहिँ।
कोकाको सधैँ नाग नागिनले आशीर्वाद दिनुहुन्छ, एकदम पुण्य काम गरेको लाग्छ क्या बहिनी मलाई, एकदम धेरै।
हो
मठ मन्दिर पनि जानु पर्दैन।
एकदमै पर्दैन। ल हुन्छ नाना, धन्यवाद हजुरलाई पनि।
हुन्छ हस् हस्।
यसै गरेर यहाँनिर हाम्रो श्रमदाजीहरू यसरी लामबद्ध भएर यहाँनिर लाइन बसेर खाना खाइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो नानाहरूले पस्केको पस्केकै बाँडेको बाँडेकै हुनुहुन्छ। ल ल है ल है ल है, उताबाट पनि आउँदै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, माथिबाट सबैजना हाम्रो श्रमदाताजीहरू तल झरिसक्नु भएको छ। माथिको तातो घामले यहाँनिर शीतल ताप्दै हुनुहुन्छ। सायद आज घामले बोल्न पनि सकेको छैन, घाम हिँड्नै हेर्न नाना।
त्यो खोलै खोलाले झन् पोल्यो
नाना नमस्कार। भनेपछि हजुर खोलै खोला आउनुभयो यो के अरे खोरिया बस्तीको उतापट्टि खोलै खोला।
त्यो खोला खोला आएको कि खोलाको बाद त्यो त झन् साह्रो कति गर्मी हुँदो रहेछ, ढुङ्गा गलौटो सबै तप्यो।
ओहो तात्यो पानी तातो होइन?
हजुर, भर्खर आइपुग्यो।
तपाईँहरू भर्खरै आइपुग्नु भयो,
साथीहरू चाहिँ खाना खाँदैछ, म चाहिँ खाना पनि खान मन लागेन कि
खानु खानु मन लागेन यो गर्मीले।
अघि खाजा नि खाइयो, त्यही भएर।
भनेपछि नाना आज कति बजी काम गरियो त?
काम चाहिँ खोइ धेरै दूरी नै भयो कि हुन्छ कहाँ जाने तर कस्तो भने आज चाहिँ पाइपहरू खन्ने ठाउँभन्दा पनि धेरै रहेछ, नपुर्ने ठाउँ
नपुर्ने, पुर्ने भन्दा नपुर्ने धेरै होइन?
नपुर्ने धेरै रहेछ, त्यही भएर हिँड्नै धेरै पऱ्यो।
धेरै पर्यो,
अनि धेरै हिँड्नै परेपछि हामी थाक्यौँ क्या, कामभन्दा धेरै थाक्यौँ, ए हिँडाइ पऱ्यो।
हिँडाइ पर्यो होइन?
हजुर हजुर, अझै पनि अब त्यो हिँडाइ अनुसार त्यो काम चाहिँ भएदेखि धेरै हुन्थ्यो काम, तर हजुर आज मान्छे अनुसार कामै भएन।
काम पनि गर्नुभयो तर अलिकति भनौँ न हिँडाइ अनुसार काम भएको भए चाहिँ धेरै राम्रो होइन? भनेपछि आज मान्छे थुप्रै हुनुहुन्थ्यो।
थुप्रै हुनुहुन्छ मान्छे अनुसार काम भएको भएदेखि अब कति हुन्थ्यो हुन्थ्यो। हामी नै त अब सधैँको जतिको गरिएन है, हिँडेको हिँडेको।
गरिएन होइन?
एकदमै नाना, हुन्छ, धन्यवाद नाना। यसै गरेर हाम्रो नाना हुन्छ। हजुरको नाम पनि भनिदिनुहोस् न।
म चाहिँ रिता राई, धरान 18।
रिता राई, धरान 18बाट हुनुहुन्छ। र यसै गरेर यतानिर हाम्रो नानाहरू पनि हुनुहुन्छ, रेस्ट गरिरहनु भएको छ। यो बाँसको शीतलमा चाहिँ अलिक आनन्द भइरहेछ नि, माथिको हिँडाइ काम गराइ अलिक शीतल भइरहेछ। ल गाडी पनि रेडी छ यहाँनिर घर फर्किने श्रमदाताज्यूहरूलाई। र यसै गरेर यतापट्टि हाम्रो नानाहरू पनि हुनुहुन्छ, आन्टीहरू श्यामहरू हुनुहुन्छ। र यहाँनिर देख्न सक्छौँ हामीले हाम्रो दाजुहरू पनि आइसक्नु भएको छ। हाम्रो नानाहरू यहाँ किचनमा काम गर्ने नानाहरू हुनुहुन्छ। तपाईँहरू पनि किचनमा गर्ने भएर यता आउनुभयो?
किचनमा खाना बनाएर माथि खाजाहरू लगेर गएर आएपछि अलिक थकाइ लाग्यो अनि यता बसेको शीतलमा।
हजुर। ए अनि शीतलमा बस्नुभयो यतापट्टि।
अनि एकछिन शीतलमा रेस्ट गरेको।
भनेपछि आज कतिको काम होइन गर्नुभयो? श्रमदाताज्यूहरू सबैजना फर्किसक्नु भयो कि छैन? खाना दिइसक्नु भयो कि छैन?
दिँदै हुन्छ धमाधम अरू दिदी बहिनीहरूलाई।
हजुर हजुर। अनि तपाईँहरू एकछिन पालो गर्नुभएको।
हजुर, पालो गरेको।
र एकदमै र हुन्छ, धन्यवाद। र यहाँनिर हाम्रो नाना पनि हुनुहुन्छ। र यसै गरेर ओहो ल हाम्रो भाइहरू ल, ओहो ल है ल है हिँड्नु भएको? ए ल मामा ल नमस्कार नमस्कार, ल है ल है ल है। यसै गरेर हाम्रो सर हुनुहुन्छ, उहाँ आज नयाँ नयाँ जस्तो फेस देखिरहेको छु मैले। सर नमस्कार, हजुरको परिचय पनि भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम प्रदीप राई र ठेगाना भोजपुरबाट चाहिँ म चाहिँ नेपाल टुरमा हिँडेको र आज चाहिँ यो हाम्रो श्रमदानमा आएको छौँ।
हजुर।
निकै रमाइलो भयो र अब चाहिँ हामी छुट्नु पनि आँटेका छौँ।
ए भनेपछि आज काम पनि गरिसक्नु भएको छ होइन?
हजुर, काम गरियो।
हजुर, कस्तो अनुभव भयो हाम्रो श्रमदान?
अनुभव एकदमै रमाइलो छुट्टै किसिमको हुने गर्छ र मेरो चाहिँ यो पाँचौँ दिन रहेको छ र पहिला पनि धेरै पटक म आएको थिएँ र यसपालि चाहिँ मेरो अभियान सँगसँगै जोडिएको छु।
हजुर हजुर।
एकदमै रमाइलो भयो, सबैसँग चिनजान भयो र सबैले माया देखाइदिनु भयो, एकदमै खुसी महसुस भइरहेको छ।
भनेपछि अहिले चाहिँ पाँचौँपल्ट तपाईँको श्रमदान कहाँ कहाँ आउनुभयो हजुर?
हजुर, पाँचौँ पटक। हजुर हो। श्रमदानमा मैले एकपटक माथि के अरे पाहाडमा चाहिँ त्यहाँ फुल रोपेको थियौँ र एकपटक के भन्छ सप्तकोशी माथि क्या त्यो पथमार्गमा काम गरेको थियौँ।
हजुर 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 हजुर। हो
त्यस्तै विभिन्न कामहरू गऱ्यो र आज पनि विशेष चाहिँ यहाँ पाइप पुर्ने काम भएको थियो।
हो हो भनेपछि धरानमा चाहिँ पहिलोचोटि होइन?
एकदमै रमाइलो भयो धरानमा। हजुर,
हो, भनेपछि तपाईँको अभियान पनि श्रमदान गर्ने अभियान छ कि के हो? पाँचौँचोटि भनेर जोड्नुभयो।
मेरो अभियान चाहिँ के छ भने ब्यानर ल्याउ त भाइ, चाहिँ यस प्रकार छ, म थोरै भिडियोमा देखाउँछु।
हजुर। ओहो ओहो।
डकुमेन्ट्री कलेक्सन अफ नेपाल नामक यो कार्यक्रम हो।
हजुर।
यो चाहिँ नेपालको विभिन्न जिल्लाहरूमा पुग्ने र त्यहाँको वस्तु स्थितिको अध्ययन गर्ने र त्यहाँको प्राकृतिक महत्त्व, धार्मिक महत्त्व र ऐतिहासिक महत्त्वको विषयमा चाहिँ वृत्त चित्र तयार पार्दै सबैमाझ देखाउने चाहिँ मेन लक्ष्य हो।
हजुर।
र यसै यात्राको क्रममा विशेष गरी धरानमा आइयो, एकदमै रमाइलो भइरहेको छ, वास्तवमा नै रमाइलो भइरहेको छ।
ओहो ओहो। भनेपछि कुन कुन ठाउँ तपाईँ पुग्नुभयो त यो यात्राको क्रममा?
यात्राको क्रममा मैले चाहिँ प्रदेश नम्बर 1 को अब बाँकी भनेको एक ठाउँ मात्र छ, एउटा जिल्ला तेह्रथुम, र अन्य जिल्ला चाहिँ मैले मोटामोटी घुमिसकेको छु।
हजुर। भनेपछि पूर्वको चाहिँ। ओहो, प्रदेश नम्बर 1 को चाहिँ।
हजुर, पूर्वको प्रदेश नम्बर 1 को।
र आज कोका हाम्रो खानेपानी पाइप अन्डरग्राउन्डको गर्न आउनुभयो होइन, अरू ठाउँको भन्दा के फरक पाउनुभयो धरानमा होइन, कतिको डिफ्रेन्स छ?
यो त यस्तो हुन्छ, हाम्रो नेपालमा चाहिँ ठाउँअनुसार परिवेश अनुसार फरक फरक संस्कार संस्कृति छ र धरानमा चाहिँ अहिले जुन चाहिँ एकदमै लोकप्रिय भइरहेको चाहिँ श्रम संस्कृति हो र श्रम संस्कृतिलाई नजिकदेखि चाहिँ एउटा अध्ययन गर्ने बुझ्ने अवसर प्राप्त भएको छ, जसमा चाहिँ म अत्यन्तै खुसी छु।
हजुर। र जुन मेयरहरूको साम्पाङजीले चालेका पाइला चाले जुन काम गर्नुभएको छ त्यो कामहरूलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
एकदमै उहाँ भनेको त एउटा देशको राष्ट्रको होइन, एउटा के भन्ने अब ठुलो भिजन भएको एउटा नेताको रूपमा उहाँ स्थापित हुनुहुन्छ र सधैँभरि उहाँ अगाडि बढ्नुहोस् त्यही शुभकामना छ। र म पनि भ्याउँदाखेरि अवश्य आउने नै छु र जुन चाहिँ यो अभियान, यो जुन चाहिँ श्रम संस्कृति अभियानलाई चाहिँ म विभिन्न ठाउँहरूमा घुम्ने क्रममा चाहिँ म सबैलाई भन्दै भन्दै प्रचार प्रसार गर्दै नै अगाडि बढ्ने चाहिँ मेरो लक्ष्य छ।
हो, भनेपछि तपाईँको के छ, फेसबुक पेज छ कि युट्युब च्यानलहरू के छ? ओहो।
यता हेर्नुहोस्, यता हाम्रो चाहिँ म चाहिँ एउटा पेसाले पत्रकारिता पनि जुन चाहिँ मैले 4 वर्षदेखि गर्दै आएको छु र विद्यार्थी पनि हो।
ल। हजुर हजुर।
र जुन चाहिँ मैले विभिन्न ठाउँहरूमा घुम्दै गर्दा होइन, त्यहाँ जुन चाहिँ सङ्कलन भएको भिडियोहरू चाहिँ यो जुन चाहिँ युट्युब, टिकटक, इन्स्टा, फेसबुकमा आउँछ र एकदमै हेरिदिनु होला, साथ सपोर्ट माया देखाउनु होला भन्न चाहन्छु।
युट्युब च्यानलमा आउने रहेछ, टिकटक, इन्स्टा, फेसबुक। हजुर, ओहो देखाउनु होला, यसो गरेर सब्सक्राइब पनि गरिदिनु होला, फलो गरिदिनु होला होइन एकदमै।
र एकदमै हाम्रो यो जुन चाहिँ यात्रामा जोडिनु होला, हामी सँगै पूर्वदेखि पश्चिम, मेचीदेखि महाकालीसम्म सँगै यात्रा गर्नुपर्छ र सपोर्ट गर्नु होला भन्न चाहन्छु।
हजुर हजुर, हो
र यति नै, र पछि फेरि पनि जोडिनु छ हजुरहरूलाई, विशेष गरी हजुरको कार्यक्रममा यति मेरो केही भनाइहरू राख्नु अवसर दिनुभएकोमा एकदमै आभारी छु है।
हुन्छ, हस्
हस् त।
हुन्छ सर, हजुरलाई पनि धेरै धन्यवाद, thank you.
धन्यवाद।